प्रधानमन्त्रीजीले आफ्नो 69औं जन्मदिवस मनाउने क्रममा नेपाल राष्ट्रको नक्सा अङ्कित केक बनाएर त्यसलाई काटेर खानुले गर्दा तपाईले यो देशको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र मुलुकप्रतिको बेइमान गर्नुभयो।
प्रधानमन्त्रीज्यूले जुन खालको त्यो केक काटेर खानुभयो र त्यसमा नेपालको नक्सा थियो, यो चाहिँ राष्ट्रघात गरेकै हो त?
निश्चित रूपमा तपाईलाई तपाईको आमा प्रिय लाग्दैन, तपाईलाई तपाईको बुवा प्रिय लाग्दैन, त्यो काटेर खानुहुन्छ। तपाई आफै एउटा नेपाली नागरिक भएर सोच्नुहोस् त, तपाई राष्ट्रको नक्सा अङ्कित केक काट्नलाई तपाईको हात कसरी उठ्छ? फौजदारी संहिता 2074 को दफा 49 51 को व्यवस्थाले यसलाई प्रष्ट रूपबाट राष्ट्रघातको कसुरको परिभाषा अन्तर्गत राखेको छ। तपाई हामी जस्तै आम नागरिक मान्छे मत पाएर पार्लियामेन्टमा पुगेर प्रधानमन्त्री भए होइन, त्यो उहाँहरूले बनाएको संविधान होइन। त्यही संविधानले राष्ट्रहित, राष्ट्रघात, राष्ट्रहित प्रतिकूल काम गर्नु मिल्दैन भनेर भनेको छैन। आदरणीय पत्रकार मित्रहरू, कि भनेको कुरा बुझ्नु पर्यो कि होइन भनेदेखि यी संवैधानिक कुराहरू मैले 10 चोटि दोहोऱ्याएर भने अब के को आधार भने तिनै आधारहरू। तपाईँका प्रश्न नै विरोधाभासी प्रश्न छन्। तपाईँ अहिले एउटा मन्त्रीले चाहिँ टेप प्रकरण भएकोमा राजीनामा गर्नुभयो, अरू केही कार्यवाही हुनुपर्छ पर्दैन भन्ने कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीजीले संविधानको धारा 5 फौजदारी संहिता 2074 को दफा 49 51 को प्रतिकूल काम कार्यवाही गर्नुभन्दा कसले कार्यवाही गर्छ भन्नुहुन्छ। यो मैले चाहिँ तपाईँको प्रश्न बुझ्न सकिनँ। हामी भन्नाले कुनै व्यक्तिको त सरकार हुँदैन नि, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थामा राजनीतिक दलको सरकार हुन्छ, यो नेकपाको सरकार हो। यसमा हामी भनेको प्रचण्डजी पनि हो कि नेकपाको अध्यक्ष हुनुहुन्छ उहाँ पनि। गोकुल बाँसकोटाजीलाई उहाँ बालकोटमा बस्न दिएन अरे पब्लिकले भनेर आम सञ्चारमा खबर आइराखेको छ। अनि हामी भनेर तपाईँ 10 चोटि चुनाव हारिसकेका मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्न लाग्नु भएको छ। तपाईँले बारम्बार कसैलाई जिस्क्याउनु भयो भने त तपाईँलाई 5 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुन्छ नि। जिस्क्याउने भने के? बाटोमा हिँड्दै गर्दा एउटा कोही मन परेको ठिटी मान्छेलाई आँखा झिम्क्याएर तपाईँलाई कैद गर्ने, यो पत्रकार हो भने। यस्तो देश हुन्छ। अन्धाले बाटामा माइक राखेर गीत गायो भने पक्रेर थुन्ने तपाईँ, अनि तपाईँलाई राज्य सत्ता मानिदिनु पर्यो होइन जनताले।
आदरणीय दर्शक, म लक्ष्मी प्रसाद नेउपाने फेरि पनि तपाईँको माझमा उपस्थित भइसकेको छु। देशमा विकराल अवस्था छ, विभिन्न खालका जुन छन्, एउटा न्यायालयप्रति पनि आक्रोश बढिरहेको छ, प्राइम मिनिस्टरको बारेमा चर्चा परिचर्चा र बहस भइरहेको छ र विभिन्न खालका काण्डहरू घटिरहेका छन्। यी न्यूनीकरण गर्न सरकारले सकिरहेको छैन। यस विषयमा वरिष्ठ अधिवक्ताको धारणा के छ त भनेर हामीले बुझ्नको लागि वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई हुनुहुन्छ हाम्रो बीचमा। उहाँलाई म स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद। पहिलो कुरा त यो केक काटेर बलिराखेको बत्ती निभाएर यो जन्मोत्सव मनाउने भन्ने सभ्यता नै यो हाम्रो पूर्वीय दर्शनभन्दा बाहिरको कुरा हो। र अहिले प्रधानमन्त्रीजीले आफ्नो 69औं जन्मदिवस मनाउने क्रममा नेपाल राष्ट्रको नक्सा अङ्कित केक बनाएर त्यसलाई काटेर खानुले गर्दा तपाईले यो देशको राष्ट्रिय स्वाभिमान, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता र मुलुकप्रतिको बेइमान गर्नुभयो। हाम्रो संविधानको धारा 5 ले नेपालको अखण्डता, सम्प्रभु सत्ता, राष्ट्रिय एकतामा खलल पर्ने कुरा कसैले गर्यो भने त्यो राष्ट्रद्रोह हुन्छ। यसै कारणले गर्दाखेरि तपाईले अहिले नेपालको झन्डा, नेपालको नक्सा अङ्कित चित्र बनाएर माइतीघर मण्डलामा लगेर च्यात्नुभयो भने तपाईलाई राष्ट्रद्रोहको विरुद्ध, राष्ट्रद्रोहको अपराधमा कारवाही चलाउन सकिन्छ भने प्रधानमन्त्री जस्तो मान्छेले राष्ट्रको, आफ्नै राष्ट्रको, जसले लिपुलेक, लिम्पियाधुरा र कालापानी भारतले अतिक्रमित गरेको छ, हामीले हाम्रो नक्सा सार्वजनिक गरौँ भनेर पार्लियामेन्टमा संसद सदस्यले कुरा उठाउँदा हामी त्यो भूभागै फिर्ता गरिराखेका छौँ, नक्सा किन चाहियो भन्ने मान्छेले आफूले राष्ट्रको नक्सा काटेर जन्मदिवस मनाउने भनेको योभन्दा ठुलो राष्ट्रघात के हुन सक्छ? त्यस कारणले गर्दा मुलुकको संविधान तपाईहरू लगायत म यो संविधानको पक्षधर, यो संविधानको सैद्धान्तिक अवधारणाको पक्षधर मान्छे होइन, तर तपाईहरूले बनाउनु भएको संविधान 90% नेपाली जनताको सहभागितामा संविधान बनायौँ भन्ने मान्छे प्रधानमन्त्रीजी लगायतका मानिसहरू, हाम्रा राजनीतिक दलका नेताहरू, के 90% नेपाली जनताले तपाईलाई आफ्नो जन्मदिनमा नेपाल राष्ट्रको नक्सै छिया छिया पारेर काटेर खानालाई बनाएको थियो? यस कारणले गर्दा यस्तो कुरा यो राष्ट्रघात हो र यो सही विषय होइन।
त्यसो भने प्रधानमन्त्रीज्यूले जुन खालको त्यो केक काटेर खानुभयो र त्यसमा नेपालको नक्सा थियो, यो चाहिँ राष्ट्रघात गरेकै हो त?
निश्चित रूपमा त कोही कोही मान्छेहरू भन्छन् जन्मोत्सवको रूपमा आफूलाई प्रिय लाग्ने चिज खाइन्छ भनेर। तपाईलाई प्रिय लाग्ने चिज र तपाईलाई मिठो लाग्ने चिज फरक हुन्छ। तपाईलाई तपाईको आमा प्रिय लाग्दैन, तपाईलाई तपाईको बुवा प्रिय लाग्दैन, त्यो काटेर खानुहुन्छ। त्यसकारणले गर्दा तपाईलाई मनपर्ने, तपाईलाई मिठो लाग्ने चिज खाने कुराले गर्दा तपाईले राष्ट्रको अपमान हुने गरी संसारमा देख्नु भएको छ। नरेन्द्र मोदीजी, डोनाल्ड ट्रम्प जस्ता मान्छेहरू अथवा संसारको कुनै पनि राष्ट्राध्यक्ष अथवा कुनै पनि मान्छेले आफ्नो देशको नक्सा बनाएर काटेर छिया छिया पारेर खान्छ। केपी ओलीजी प्रधानमन्त्रीजीको मात्रै कुरा होइन, तपाईँ आफै एउटा नेपाली नागरिक भएर सोच्नुहोस् त, तपाईँ राष्ट्रको नक्सा अङ्कित केक काट्नलाई तपाईँको हात कसरी उठ्छ? यस कारणले गर्दा यो संविधान र हाम्रो फौजदारी संहिता 2074 को दफा 49 ले तय गरेको राष्ट्र विरुद्धको कसुर हो यो।
त्यसो भने प्रधानमन्त्रीज्यू राष्ट्र विरुद्धको कसुरभित्र पर्नुभयो?
निश्चित रूपमा संविधानको धारा 5 मा त्यही लेख्नु भएको छ। हाम्रो मुलुकी फौजदारी संहिताको दफा 49 ले त्यही कुरा लेखेको छ। र अहिले तपाईँले भन्नुहोस् न, तपाईँलाई मन लाग्यो, मन पर्यो अरे, तपाईँले अहिले त्यहाँ राष्ट्रिय झन्डा जुन फहराइराख्नु भएको छ नेपाली सेनाले सबैभन्दा ठुलो ऊ राखेर, त्यो निकालेर च्यात्नुहोस् त, त्यो राष्ट्रघात हुन्छ कि हुँदैन? अनि नेपालको नक्सा चाहिँ राष्ट्रघात हुन्छ कि हुँदैन? अनि तपाईँ नै नेपालको नक्सा अहिले त्यहाँ गएर च्यात्नुहोस् त के हुन्छ? केक बनाएर खानु चाहिँ हुन्छ? यस कारणले गर्दाखेरि योभन्दा ठुलो एउटा जिम्मेवारीमा बसेको मानिसले गरेको राष्ट्रघात अर्को हुन सक्दैन।
त्यसो भने के हुन्छ? कानुनी सजायको व्यवस्था या कानुनी प्रक्रियामा
त्यसैले मैले भने तपाईँ राज्य सत्तामा हुनुहोला, तपाईँका अन्तर्गत सबै राज्य सत्ताका अवयवहरू चलेका होलान्, तर तपाईँले अथवा यो देशको संविधान सभाले बनाएको संविधानले व्यवस्था गरेको राष्ट्रहितको विरुद्धमा भएको काम कार्यवाही र यही देशको सरकारले बनाएको फौजदारी संहिता 2074 को दफा 49 51 को व्यवस्थाले यसलाई प्रष्ट रूपबाट राष्ट्रघातको कसुरको परिभाषा अन्तर्गत राखेको छ। अब कार्यवाही हुन्छ, कार्यवाही हुँदैन।
अनि राष्ट्रघातको गर्ने मान्छेलाई चाहिँ के कस्तो चाहिँ खालको कारवाही हुन्छ र कसरी चाहिँ जानुपर्दछ?
अब राष्ट्रघातको कार्यवाही हुने गतिविधि भयो भने ignorance of law is no excuse भन्छन्,
कानुनको अनभिज्ञता क्षम्य हुँदैन।
इक्वल प्रोटेक्सन अफ ल पनि भन्छन्। त्यसै कारणले गर्दाखेरि तपाईँ कुन देशको संविधान र कानुन अन्तर्गत कुन जिम्मेवारीमा रहनु भएको छ भन्ने कुरा यो देशका सम्माननीय प्रधानमन्त्रीजीलाई राम्ररी थाहा होला। र त्यही क्रिया अहिले नेपाल राष्ट्रको नक्सा त्यहाँ बनाएर तपाईँले, मैले धेरैचोटि भनिसकेँ, तपाईँ च्यातचुत पार्नुहोस्, राष्ट्रिय झन्डा च्यातचुत पार्नुहोस्, त्यतिखेर तपाईँलाई यो देशको सुरक्षाकर्मीले कार्यवाही गर्छ भने। त्यसैले तपाईँले कानुनको अनभिज्ञताको आधारमा यो काम कार्यवाही गरे भन्नुभयो भने कानुनको अनभिज्ञता क्षम्य हुँदैन। र इक्वल प्रोटेक्सन अफ ल भन्छ, कानुनको समान संरक्षणबाट पनि कसैलाई वञ्चित गरिँदैन। त्यही कुरा तपाईँले गर्नुभयो भने अपराध हुने, त्यही कुरा एउटा जिम्मेवारीमा बसेको मान्छेले गर्नुभयो भने क्षम्य हुने भन्ने यो विधिको शासन, लोकतन्त्र अथवा जे जे भन्नुहुन्छ तपाईँ, राष्ट्रियता, राष्ट्र, राष्ट्रिय स्वाभिमान, अखण्डता, नेपाल राष्ट्रको अखण्डताको रक्षा गर्ने जिम्मेवारीमा बसेका नेपाल सरकारका अन्तिम कार्यकारी प्रमुखले यस्तो काम कार्यवाही गर्नुहुन्छ र गर्नु हुँदैन थाहा छैन। यस कारणले गर्दा तपाईँले गरेको कसुरको कानुन बमोजिम कार्यवाही र सजाय हुनुपर्छ। होला, अब अहिले तपाईँ जिम्मेदारीमा हुनुहुन्छ, गर्नुहोला नगर्नुहोला, कार्यवाही चल्ला कार्यवाही नचल्ला, तर जसरी ललिता निवासवाला कुरा उठ्यो नि कति वर्ष अगाडिदेखिको कुरा, त्यो कुरा समयले चाहिँ फेरि लिएर आउँछ। र यो जन्मदिवस होस् कि जुनसुकै दिवसमा होस्, नेपालको राष्ट्रिय एकता, अखण्डता, भौगोलिक एकता, सम्प्रभुता, स्वाभिमानको प्रतिकूल हुने कुरा मनसा वाचा कर्मणा कहिल्यै गर्नु हुँदैन।
त्यसो भने अब प्रधानमन्त्रीज्यूलाई कानुनको कटघरामा उभ्याउनको लागि कसैसँग त्यो हिम्मत छ, गर्न सक्छ?
मैले तपाईँलाई अघि निवेदन गरेँ, यो धेरैचोटि कति भनिराखौँ, equal protection of law, ignorance of law is no excuse. त्यही कुरा तपाईँले गर्नुभयो भने सजाय हुने, कारवाही हुने, गिरफ्तार हुने। त्यही कुरा उच्च पदस्थ कार्यकारी प्रमुखले गर्नुभयो भने नहुने भन्यो भने यो लोकतन्त्र हो, यो विधिको शासन हो।
होइन, प्रधानमन्त्रीलाई देशको माया छैन भने जनताले चाहेर अगाडि बनाएको
एकछिन एकछिन एकछिन, यो तपाईँको प्रश्नसँग मैले उत्तर दिन जाने जस्तो मलाई लागिराखेको छैन। देशको प्रधानमन्त्री भन्नुहोस् कि नप्रधानमन्त्री भन्नुहोस्, तपाईँ हामी जस्तै आम नागरिक मान्छे मत पाएर पार्लियामेन्टमा पुगेर प्रधानमन्त्री भए होइन, त्यो उहाँहरूले बनाएको संविधान होइन। त्यही संविधानले राष्ट्रहित, राष्ट्रघात, राष्ट्रहित प्रतिकूल काम गर्नु मिल्दैन भनेर भनेको छैन। त्यही फौजदारी संहिताले राष्ट्रहित प्रतिकूलको काम भयो भने जन्मकैद हुन्छ भन्ने कानुनी व्यवस्था गरेको छैन। अब तपाईँ आफै जिम्मेवारीमा हुनुहुन्छ र मलाई कसले के गर्न सक्छ भन्नुहुन्छ भने त्यो विधिको शासन हो। यस कारणले गर्दाखेरि यो अक्षम्य कुरा हो।
प्रधानमन्त्रीज्यूको विषयलाई लिएर तपाईँ चाहिँ यसलाई चाहिँ कानुनको कटघरामा ल्याउनुपर्छ भन्ने धारणा चाहिँ कसरी प्रस्तुत गर्न सक्नुहुन्छ, कसरी प्रस्तुत गर्नु?
तपाईँलाई अहिले मैले संविधानको धारा दफा बताएपछि अब किन कसरी चाहियो, होइन अब किन कसरी चाहियो? म क्षमा चाहूँ आदरणीय पत्रकार मित्रहरू, कि भनेको कुरा बुझ्नु पर्यो कि होइन भनेदेखि यी संवैधानिक कुराहरू मैले 10 चोटि दोहोऱ्याएर भने अब के को आधार भने तिनै आधारहरू हुन्।
त्यसो भने जस्तै अहिले भर्खरै चाहिँ सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले जुन खालको 70 करोडको घुस एउटा टेप बाहिर आयो र त्यहीमा उहाँको चाहिँ नि मन्त्री पत्नी रिक्त भयो भनौँ न, उहाँ बाहिरिनु भयो। अब यसलाई चाहिँ त्यो मन्त्री पद मात्रै बाहिरिने हो कि उहाँलाई कानुनी कारवाही पनि हुने केही बाटोहरू छन्?
तपाईँको प्रश्न क्षमा चाहूँ, तपाईँका प्रश्न नै विरोधाभासी प्रश्न छन्। तपाईँ अहिले एउटा मन्त्रीले चाहिँ टेप प्रकरण भएकोमा राजीनामा गर्नुभयो, अरू केही कार्यवाही हुनुपर्छ पर्दैन भन्ने कुरा गर्नुहुन्छ। प्रधानमन्त्रीजीले संविधानको धारा 5 फौजदारी संहिता 2074 को दफा 49 51 को प्रतिकूल काम कार्यवाही गर्नुभन्दा कसले कार्यवाही गर्छ भन्नुहुन्छ? यो मैले चाहिँ तपाईँको प्रश्न बुझ्न सकिनँ।
मैले भन्न खोजेको के भन्नुहुन्छ भने जुन खालको त्यो मन्त्रीज्यूलाई म अहिले भर्खरै मैले उहाँसँग पनि के अरे राम नारायण बिराईसँग पनि कुरा गरेँ। उहाँ मन्त्रीज्यूको पद चाहिँ गए पनि अब त्यसमा टेप मात्रै रेकर्ड भए हुनाले उहाँलाई चाहिँ अरू कारवाही गर्न सकिने प्रावधान नरहेको छ। अब कुनै प्रमाण जुटेछ भने मात्रै कारवाही हुन्छ भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा चाहिँ के छ र यो कानुनमा चाहिँ के लेखिएको छ भनेर मैले प्रश्न हुन चाहेको र नेपाली जनताले पनि।
मैले धेरै आम सञ्चारमा बोलिसकेको छु, फेरि पनि म तपाईँसँग क्षमा चाहूँ। तपाईँले कोसँग कुरा गर्नुभयो गर्नु भएन, उहाँ साथीहरूले आफ्नो ओपिनियन दिनुभयो होला, त्यसबारेमा मलाई केही भन्नु छैन। गोकुल बास्कोटाजी प्रकरणमा उहाँले त्यो टेप सार्वजनिक भएपछि नैतिकताको आधारमा मैले राजीनामा दिएँ भनेपछि त्यो टेप सत्य रहेछ कि असत्य रहेछ? टेप असत्य हो भने किन प्रतिवाद गर्नु भएन र राजीनामा दिनुभयो? टेप सत्य हो भनेदेखि अब त्यसमा लेखेको कुरा तपाईँले तलमाथि होइन कसरी भन्न सक्नुहुन्छ? एक। र अर्को कुरा अघि तपाईँले गर्नुभएको प्रश्न अनुसार अर्को कुरा उहाँले त्यो अडियोमा हामी भन्नुभएको छ। हामी भनेको को? प्रधानमन्त्री र मन्त्रीहरू व्यक्तिगत र सामूहिक रूपले संसदप्रति उत्तरदायी हुन्छन्। मन्त्री व्यक्तिगत रूपले प्रधानमन्त्री र संसदप्रति उत्तरदायी हुन्छ। भनेपछि प्रधानमन्त्रीजीको मन्त्री परिषदमा बसेको मान्छेले हामी भनेर त्यो टेप सार्वजनिक भइराखेको छ र त्यसमा चाहिँ गोकुल बास्कोटाजीले राजीनामा गर्नुपर्छ। हामी भनेको को? केपी ओलीजी होइन? को हो त? होइन भनेदेखि अझ तपाईँलाई भनौँ म, हामी भन्नाले कुनै व्यक्तिको त सरकार हुँदैन नि, यो बहुदलीय व्यवस्था हो। यो बहुदलीय व्यवस्थामा राजनीतिक दलको सरकार हुन्छ, यो नेकपाको सरकार हो। यसमा हामी भनेको प्रचण्डजी पनि हो कि? नेकपाको अध्यक्ष हुनुहुन्छ उहाँ पनि, न उहाँहरूको बिचको सल्लाह हो कि परामर्श हो कि? त्यस कारणले गर्दाखेरि जुन नैतिकता गोकुल बास्कोटालाई लाग्यो त्यो नैतिकता केपी ओलीजीलाई लाग्दैन। यसै कारणले गर्दाखेरि तपाईँले हिजो राजा महाराजा संविधान र कानुनभन्दा माथि भए भन्नुहुन्छ, अहिले यो सब हामी भन्नेहरू को को हुन्? तिनीहरू संविधान र कानुनभन्दा माथि हुने? तपाईँले यो संविधान अन्तर्गत मुलुकमा शान्ति, सुशासन, सुव्यवस्था दिन्छु भनेर शपथ ग्रहण गरेको होइन? यही यो सब यो सुशासन 70-70 करोडको भ्रष्टाचारको कुरा तपाईँको क्याबिनेट मिनिस्टरले हामी भनेको छ। गोकुल बास्कोटाजीलाई उहाँ बालकोटमा बस्न दिएन अरे पब्लिकले भनेर आम संचारमा खबर आइराखेको छ। अनि हामी भनेर तपाईँ 10 चोटि चुनाव हारिसकेका मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि संविधान संशोधन गर्न लाग्नु भएको छ। अनि राष्ट्रिय सभामा 3 जना मान्छे राष्ट्रपतिले मनोनित गर्न पाउनुहुन्छ। भोलि राष्ट्रिय सभाको मान्छे प्रधानमन्त्री भयो भने त राष्ट्रपतिले मनोनित गरेका मान्छे होइन प्रधानमन्त्री हुने रहेछ। घुमाउरो पाराले नयाँ राजतन्त्र ल्याएको हो। यस कारणले गर्दाखेरि यो अहिलेको जे प्रकरण आइराखेको छ, र फेरि म तपाईँलाई निवेदन गरौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जो मान्छे अख्तियारीमा छ उसले नै दुरुपयोग गर्छ, जो पत्रकार छ उसले नै सवाल जवाफ गर्छ, जो वकिल छ त्यसले नै बहस गर्छ। त्यसकारणले अख्तियार दुरुपयोग, जो अख्तियारीमा छ उसले दुरुपयोग गर्यो। 70 करोड मलाई त माग्न दिन आएन नि, गोकुल बास्कोटाजी कहाँ किन गयो? उहाँ अख्तियारमा हुनुहुन्थ्यो। उहाँले हामी किन भन्नुभयो? प्रधानमन्त्रीजी पनि हुनुहुन्छ, पार्टीको अर्को अध्यक्षजी पनि हुनुहुन्छ। त्यसकारणले जिम्मेवारीमा बसेका मान्छेलाई कारवाही गर्ने अख्तियार हो, तपाईँ हामीलाई होइन के। यसै कारणले गर्दा गोकुल बास्कोटाजीलाई लाग्ने नैतिकता केपी ओलीजीलाई पनि लाग्नुपर्छ।
त्यो त भयो, त्यो यो एउटा कुरो नागरिकले चाहेका कुरा पनि त्यही नै छ, सबैले उठाएको बहस पनि त्यही हो। तर गोकुल बास्कोटाको जुन काण्ड, त्यो 70 करोडको काण्ड बाहिरियो, त्यसपछि उहाँको पद रिक्त भयो र उहाँलाई त्यही काण्डमा चाहिँ अरू खालको कानुनी कारवाहीहरू हुन्छ या हुँदैन? त्यही पद रिक्त नै कारवाही हो कि अरू पनि केही कारवाही रहन्न?
हो, त्यसैले मैले तपाईँलाई निवेदन गरेँ, हुनसक्छ मेरो भनाइमा स्पष्टता नभएको कारणले पनि हुनसक्छ। अहिले मैले जसरी संविधानको धारा 76 को व्यवस्था प्रधानमन्त्री र मन्त्री पार्लियामेन्टप्रति जवाबदेही र जिम्मेदार, यो घटना बाहिर आएको हप्ता दिन हुन लाग्यो। संसदमा त्यत्रो संसद सदस्यहरू हङ्गामा गरेका छन्, देश काटेर खानु भएको छ, यो 70 करोडमा जवाबदेही दिनु परेको भनेको छ। कहाँ जानु भएको छ उहाँहरू? प्रधानमन्त्रीजी कहाँ हुनुहुन्छ? पार्लियामेन्टलाई जवाब दिनुपर्छ कि पर्दैन? एक। र अर्को कुरा के हो भने 70 करोडको भ्रष्टाचारको काण्ड आएपछि वाइट बडी काण्डमा पनि हालाकि रविन्द्र अधिकारीजी परलोक हुनुभयो, मेरो व्यक्तिगत कुनै आग्रह पूर्वाग्रह छैन, त्यसमा पनि उहाँ निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीजीले भने हो। अनि वाइट बडी काण्डमा उहाँमाथि छानबिन हुनुपर्छ कि पर्दैन? 70 करोडमा प्रधानमन्त्रीमाथि छानबिन हुनुपर्छ कि पर्दैन? किनभने सार्वजनिक भएको टेपलाई सत्य मानेर गोकुल बास्कोटाजीले राजीनामा दिनुभयो। अनि प्रधानमन्त्रीलाई नैतिकता नलाग्ने, मन्त्रीलाई नैतिकता लाग्ने। यसै कारणले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबैलाई छानबिन गर्नुपर्छ।
सबैलाई छानबिन गर्नुपर्छ। अब जुन खालको न्यायालयप्रति जनताहरूको विश्वास गुम्यो, यहाँ चाहिँ जुन पावरको आँटमा चाहिँ न्यायालय चल्यो भन्ने धारणा छ, तपाईँ एउटा न्यायालयसँग जोडिएको मान्छे, तपाईँले कस्तो देखिराख्नु भएको छ?
मैले धेरैचोटि भनेको छु, धेरै पटक भनेको छु, अहिले होइन, मैले यो संविधानको मसौदा हुँदादेखि भनेको छु, तपाईँले अदालतमा नियुक्त हुने न्यायाधीशहरू संवैधानिक परिषदले गरेको निर्णयलाई संसदीय सुनवाई समितिले समर्थन गर्नुपर्छ, अनि मात्रै अदालतको न्यायाधीश हुन सकिन्छ संवैधानिक निकायको। गएको एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशका लागि प्रधानमन्त्री खड्गप्रसाद ओली, केपी ओलीजी लगायतका संवैधानिक परिषदका मान्छेहरू बसेर दीपक राज जोशी प्रधान न्यायाधीश हुन योग्य छ भन्नुभयो। त्यही नेकपाका संसद सदस्य भएको संसदीय सुनवाई समितिले दीपक राज जोशी अयोग्य छ भन्नुभयो र ऊ प्रधान न्यायाधीश भएन। भन्नुको अर्थ अब तपाईँलाई अदालतमा न्यायाधीश हुनका लागि संसदीय सुनवाईबाट समर्थन पाउनुपर्ने भएपछि अब राजनीतिक दलको आस्था नभइकन तपाईँ अदालतमा जान सक्नुभयो? राजनीतिक दलको आस्थामा गएपछि तपाईँको ठुलो पार्टी रहेछ, संसदीय सुनवाईबाट आएको मान्छे त्यहाँ न्यायाधीश रहेछ, तपाईँ र मेरो मुद्दा पऱ्यो, मेरो पार्टी नै रहेन रहेछ, मलाई कसले रक्षा गर्छ? त्यसकारण हाम्रो राज्य प्रणाली नै यो न्यायाधीश नियुक्तिको प्रक्रियामा जे छ त्यस कारणले गर्दाखेरि यो राजनीति मुक्त हुन सक्दैन। राजनीति मुक्त हुन नसकेपछि एनसेल प्रकरण हेर्नुहोस्, वाइट बडी काण्ड हेर्नुहोस्, संसदको सार्वजनिक लेखा समितिले भ्रष्टाचार भएको छानबिन गरिसकेपछि प्रधानमन्त्रीजीले त्यसलाई अर्को कमिटी बनाएर तल र माथि गरेको कुरा होइन भने। यस्तो अवस्थामा न्यायालयको निष्पक्षता कसरी हासिल हुन्छ? र 70-70 करोडको भ्रष्टाचारका गतिविधि आदि इत्यादिका कुराहरू जे अहिले बाहिर आइरहेका छन् एकपछि अर्को, गुठी विधेयक जनता नउठेको भए त पास भएको थियो नि। त्यसै गरेर तपाईँ आम पत्रकारहरूकै सूचना तथा प्रविधि विधेयक तपाईँले बारम्बार कसैलाई जिस्क्याउनु भयो भने त तपाईँलाई 5 वर्ष कैद र 10 लाख रुपियाँ जरिवाना हुन्छ नि। जिस्क्याउने भने के? बाटोमा हिँड्दै गर्दा एउटा कोही मन परेको ठिटी मान्छेलाई आँखा झिम्क्याएर तपाईँलाई कैद गर्ने, यो पत्रकार हो भने। यस्तो देश हुन्छ। यस कारणले गर्दा न्यायालयको निष्पक्षताको बारेमा प्रश्न उठाउने यी अनेक ठाउँहरू छन्। राजनीतिक दलको आधारमा भागबन्डा भएको होइन। ललिता निवासको जग्गा बाँडफेँड गर्दा जजको नाम आएको छैन। यस कारणले गर्दा यो पद्धतिकै दोष छ। त्यसकारण पद्धतिमै दोष भएपछि न्यायपालिका के गरोस् त?
त्यसो भने अब नेपालमा जुन खालको न्यायालयप्रतिको एउटा जनताको जनविश्वास गुम्यो भनिरहेका छन् भने अर्कोपट्टि विभिन्न खालका भ्रष्टाचार नै मौलाए, यसलाई अन्त्य गर्न कस्तो खालको चाहिँ व्यवस्था हुनुपर्छ र कस्तो खालको चाहिँ यहाँ चाहिँ
तपाईँले निर्वाचन प्रणालीलाई, प्रक्रिया पद्धतिलाई सुधार गर्नुहोस्। निर्वाचनमा अरबौंको खेल हुने, सम्पत्तिको अथाह बगावत हुने कुराहरूलाई नियन्त्रण गर्नुभयो भने यो कुरा आफै रोकिन्छ। होइन, अब निर्वाचनमा लड्दा बाख्रा नकाटी, कुखुरा नकाटी, राँगा भैँसा नकाटी, भोज नखुवाई चुनाव नजित्ने भएपछि जसरी भए पनि पैसा जम्मा गर्नु पर्यो। अनि जनताले भन्छन् तिमीलाई हामीले भोट दिन्छौँ, चुनाव जितेर गयो भने 5 वर्ष तिमी खाने, हामीलाई एक दिन त खुवाउन भन्छ। यसै कारणले गर्दा त्यस्ता पद्धति प्रक्रिया प्रणालीलाई रोक्नुपर्छ। त्यो रोक्ने काम निर्वाचन आयोगले गर्नुपर्छ। निर्वाचन आयोगलाई बलियो बनाउने काम राजनीतिक दलले गर्नुपर्छ र यी संवैधानिक निकायहरूलाई सरकारले आफ्नो छायाको रूपबाट राख्ने काम कार्यवाही बन्द गर्नुपर्छ। अनि सुशासनको कुरा हुन्छ। तपाईँ बाटोमा बसेर मकै पोल्ने मान्छेसँग पान नम्बर खोज्ने, 70 करोडको भ्रष्टाचार हुने मान्छेसँग के गर्ने?
तपाईँ अजय सुमार्गीको 10 अर्ब स्रोत बिनाको सम्पत्तिलाई तपाईँ सलाम गर्ने, अन्धाले बाटामा माइक राखेर गीत गायो भने पक्रेर थुन्ने तपाईँ, अनि तपाईँलाई राज्य सत्ता मानिदिनु पर्यो होइन जनताले। यसै कारणले गर्दा यो पद्धति प्रणाली यही प्रक्रियाले हो भनेदेखि चल्नेवाला छैन।
अब प्रक्रिया चाहिँ जुन भोट हाल्ने बेला धेरै खर्चिलो नबनाउनु पर्यो, यसलाई चाहिँ व्यवस्थित बनाउनु पर्यो, निर्वाचन आयोगले नै सुधार्नु पर्यो भन्ने।
होइन, निर्वाचन आयोग लगायत सबै राजनीतिक दलहरूले संस्कार, सभ्यता, त्यसो त अमेरिकाको राष्ट्रपतिको निर्वाचनमा पनि त रसियन राष्ट्रपति पुटिनका मान्छेहरूको आदि इत्यादि संलग्नता थियो भनेर त्यत्रो उहाँको पनि हाउस अफ कङ्ग्रेसमा त्यत्रो इम्पिचमेन्टको काम कार्यवाही भयो। तर के हो भनेदेखि यस्तो खालको नग्न भ्रष्टाचार किनभने निर्वाचनमा पैसा खर्च गर्नु पर्यो। तपाईँ निर्वाचन जितेर आउनुभयो, तपाईँलाई राष्ट्रको ढिकुटीबाट 6-6 करोड रुपियाँ दिने, अनि त्यो राष्ट्रको ढिकुटीको 6-6 करोड त अर्को तपाईँको पार्टीभन्दा नेकपा एमाले अथवा नेकपाभन्दा बाहेक काङ्ग्रेस के अरे यो अरू पार्टीका मान्छेहरूले पनि भोट त हालेको थियो होला नि। पैसा चाहिँ जनताको खर्च गर्ने, अनि तिमी राजनीतिमा पनि सिन्डिकेट खोज्ने, अनि यस्तो राज्य व्यवस्था चल्ने। यसै कारण यो भ्रष्टाचार भइरहेछ।
समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
तपाईँ मार्फत एपी न्यू PNP खबर .com हार्दिक धन्यवाद र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संरक्षण गर्ने कुरामा सबैलाई दैवले सद्बुद्धि दिउन्। धन्यवाद।